को हुनुहुन्छ नि यता?
कहाँ जानुभयो?
सर त निक्लिनु भयो, सिस्टर चाहिँ तालिम छ हिजो र आज, म एक्लै हो।
ए टाउको दुख्ने, पेट दुख्ने भएर।
कहिलेदेखि?
त्यस्तै एक हप्ता जस्तै भयो। घरै तातो पानी खाँदै हटाउँछु भनेको हटाउन सकिनँ।
स्वास्थ्य कार्यालय छ, कर्मचारी छैनन्। कार्यालय सहयोगीको भरमा यो कार्यालयको ढोका त खुलेको छ, तर यहाँका स्थानीयको मन खुलेको छैन। कारण हो, सामान्य सिटामोल चाहियो भने नागरिक यो कार्यालयबाट सेवा लिन वञ्चित भएका छन्।
पक्कै पनि महानगरले यस विषयमा ध्यान दिनुपर्छ। कर्मचारी नभए खटाइदिनु पर्यो, हामी जनतालाई सुख दिनु पर्यो, औषधि उपचार गर्नु पर्यो।
मानौँ न तपाईँलाई सिटामोल चाहियो अहिले, कसले दिन्छ?
सिटामोल दिन त अब छैन, मान्छे छैन, अब हामी यत्तिकै मर्ने हो।
मेरो घाँटी दुखेको छ भन्नुभयो, अब मैले दिनै मिल्दैन, अब घाँटी दुखेको छ भनेर के गर्ने? अब भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर फर्काइरहेको छु।
अनि यहाँ नजिकै अन्त कहीँ मेडिकल छ कि छैन?
गनगौडै जानुपर्छ।
पारी नै जानु पर्यो लेखनाथ,
वहीँ जानु पर्यो, नत्र यहाँ छैन वरिपरि।
अब गर्ने नि के त होइन, घाम ताप्न बाहेक।
मैले के गरौँ त नि, अब मेरो काम त आउने, सरसफाइ गर्ने, खुल्ने, बस्ने, अरू त के नै भएर।
तपाईँहरूको सङ्घर्ष र यस्तैले हामीलाई अब एउटा डाक्टर हाम्रै चाहियो यहाँ चाँडै नै।
एक एकजना स्वास्थ्यकर्मी त्यहाँ भएको भए पनि सायद ती आमाले आज औषधि खान पाउँथिन् होला।
यसरी चाहिँ कर्मचारी नखटाइएको कुरा, यो कुरा चाहिँ अलिकति स्वास्थ्य महानगर स्वास्थ्य महाशाखाको चाहिँ कमजोरी हो भन्ने कुरा त भन्नलाई दुई मात्रै छैन। स्वास्थ्य महाशाखा अथवा महानगरपालिकाभित्र कहाँबाट त्यहाँ कर्मचारीको व्यवस्था गर्नुपर्ने हो। न्यूनतम सेवा सुविधा हामीले दिनुपर्ने चाहिँ तुरुन्तै दिनुपर्छ।
स्वास्थ्य कार्यालय छ, कर्मचारी छैनन्, नागरिक आउँछन्, रित्तो हात फर्किन्छन्, भएका कार्यालय सहयोगीलाई घाम तापेर बस्न ठिक्क छ। खोइ त
हुनुहुन्न।
नागरिकले सिटामोल नपाउँदै गर्दा सङ्कटकालको घोषणै गरेको अवस्था हो।
अब यो सङ्कटकाल भनेर त अब हजुरहरू।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुवै आस्मिन र आशिषले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विशेष जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सञ्चार सहयात्री बनाइदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु र सिधै आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। थाहा छैन जनताले कुन सरकारको प्रत्याभूत गर्न पाएका छन्, जनतालाई सोध्नुपर्छ। तर आज स्थानीय सरकारको जनताले प्रत्याभूत गर्न पाए कि पाएनन् भनेर भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँ समक्ष हामीले पेश गर्न प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यको जन्मथलो पोखरा महानगरपालिका वार्ड नम्बर 33 का विभिन्न स्वास्थ्य कार्यालयमा हामी पुग्दा कार्यालय सहयोगी बाहेक अरू कर्मचारी भेटिएनन्। सेवा लिन आएका स्थानीय सिटामोल खोज्दै आएका थिए। एउटी बुढी आमा सिटामोल खोज्दा आउँदै गर्दा उनले सिटामोल समेत पाइनन्, किनकि उनको घर नजिकै रहेको स्वास्थ्य कार्यालयमा कोही पनि स्वास्थ्यकर्मी थिएनन्। त्यसर्थले गर्दा कार्यालय सहयोगीले औषधि दिने कुरा वा चलाउने कुरा भएन। यही पेरिफेरीमा आज हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ र तपाईँलाई देखाउँदैछौँ त्यहाँको वस्तुस्थिति अवस्था। दुईटा कार्यालयमा हामी पुग्दै गर्दाखेरि के देख्यौँ हामीले र सो विषयमा पोखरा महानगरपालिका वार्ड नम्बर 33 का वडा अध्यक्ष के भन्छन्, उनीसँग गरेको कुराकानी सँगै पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुखसँग पनि हामीले गम्भीर केही सवाल गरेका छौँ। देशकै भूगोलको हिसाबमा ठुलो मानिन्छ पोखरा महानगरपालिका। पोखरा महानगरपालिका जस्तो ठाउँमा त आम नागरिकले सिटामोल पाएनन्, औषधि पाएनन् भन्दा देशमा अरू ठाउँ कस्तो होला? हामी स्थलगत रिपोर्टिङमा सो स्थानमा पुगेका छौँ। हामीलाई केही सूचना मिल्छ, स्थानीय बासिन्दाले गुनासो गर्नुहुन्छ र सो सूचनालाई अनुसरण गर्दै सो स्थानमा हामीले पुगेर स्थलगत रिपोर्टिङ गर्दा जे देखेका छौँ जस्ताको तस्तै तपाईँ समक्ष प्रस्तुत गर्नलाई कार्यक्रमको सुरुवात यहाँबाट गर्न चाहन्छु।
को हुनुहुन्छ नि यता?
दर्शक महानुभाव, एउटा सूचनाको आधारमा हामी यो ठाउँमा आएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 33 को डाँडा गाउँ हो यो। दर्शक महानुभाव, पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गतको यो स्वास्थ्य कार्यालय हो। पोखरा महानगरपालिका वार्ड नम्बर 33 र यो स्वास्थ्य कार्यालयमा हामी छौँ। यहाँलाई जानकारी गराउँ, यो कार्यालयको वस्तुस्थिति अवस्थाको विषयमा हामी रिपोर्टिङ गर्न आएका छौँ र यहाँलाई अर्को कुरा जानकारी गराउँ, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको जन्मथलोमा रहेको यो स्वास्थ्य कार्यालयको वस्तुस्थिति हामी तपाईँलाई देखाउँछौँ। सामान्य यति बेला चिसो छ, चिसो मौसममा आम नागरिक बिरामी हुन सक्छन् र यो कार्यालयबाट लिनुपर्ने सेवा उनीहरूले लिन पाउँछन् या पाउँदैनन्, कर्मचारी छन् वा छैनन्, त्यो त भिजिट नै हामी गर्छौँ। हेरिसके पछाडि तपाईँसँग म फेरि जोडिन्छु। कर्मचारी हुनुहुन्न, अब यो कुन फाँट हो हामीलाई थाहा छैन। अब यो चाहिँ स्टोर भनिएको छ, यता ड्रेसिङ लेखिएको छ, यो अफिस भनेर भनिएको छ। अफिसमा एकचोटि देखाउँ, अफिस छ, कर्मचारी छैनन्। पोखरा महानगरपालिका वार्ड नम्बर 33 को यो स्वास्थ्य कार्यालय हो र पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गतको यो स्वास्थ्य कार्यालयको एउटा नमुना तपाईँ समक्ष हामीले सम्प्रेषण गरिरहेका छौँ। र यो ड्रेसिङ भनिएको छ, ड्रेसिङमा त झन् कर्मचारी हुनुहुन्न। त्यस पछाडि अफिस यही होइन, ओके। त्यस पछाडि यता के हो, यो के हो?
यो स्तनपान परामर्श के भनेको छ,
ओके ल ठिक छ। अनि यो औषधि वितरण कक्ष। मलाई टाउको दुख्यो, मलाई ज्वरो आयो, रुगा लाग्यो, मलाई औषधि चाहियो, कसले दिन्छ?
औषधि दिने अधिकार त मेरो छैन सर।
मलाई अरू सरसर्ती अन्त देखाइदिनुहोस् त कार्यकक्ष। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गतको यो कार्यालय हो र यसको दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ।
हाम्रो यहाँ एएनएम सिस्टरहरू भन्नुहुन्छ,
खोइ त
हुनुहुन्न, अब एकजना मात्रै हो, उहाँ तालिममा हिजो र आज तालिममा हुनुहुन्छ।
के तालिम हो?
यो के अरे पाठेघर मुखको क्यान्सरको विरुद्धको चाहिँ।
ओके ओके ल त्यो विषयमा अझै फेरि जोडिउँला म। हजुर के स्थानीय?
हजुर हजुर, स्थानीय।
यो स्वास्थ्य कार्यालय छ, कर्मचारी छैनन्, यो के व्यथिति हो, के लाग्छ यहाँलाई?
अब कसो कसो छ हुनुहुन्थ्यो कि पहिला पहिला, उहाँहरू आफ्नो काम विशेषले कतै जानुभयो कि उहाँ त त्यो कुरा उहाँलाई थाहा होला।
उहाँ त हुनुहुन्छ तर जिम्मेवार कर्मचारी खोइ त?
सरहरू अब कतै जानुभएको छ भने बाहिर
तपाईँ यही वडाको वडावासी हुनुहुन्छ, यो हुनु सही हो?
यो अब पुरै खाली हुनु त राम्रो होइन, स्टाफहरूलाई मिलाएर कतै जानुभएको भए पनि मिलाएर हिँड्दा राम्रो हुन्छ।
तपाईँलाई टाउको दुखो भनौँ न, तपाईँलाई एकछिनको लागि सामान्य टाउको दुखो, ज्वरो आयो, इमर्जेन्सी भयो कि ठुलो हस्पिटलको लागि ठुलो रोग लाग्यो भने त पोखरा झर्नु होला, तर तपाईँलाई रुगाखोकी लाग्यो, सामान्य रोग लाग्यो भने चाहिँ के गर्ने त?
हजुर,
मलाई भर्खरको भर्खर एकछिनको लागि ज्वरो आयो, म पोखरा 33 को नागरिक हुम्ला नहुम्ला, बाटो हिँड्दै गरेको बटुवा हुम्ला, तर यहाँ स्वास्थ्य कार्यालय छ भनिसके पछाडि मलाई ज्वरो आउन सक्छ, रुगा लाग्न सक्छ, स्वास्थ्य त जति बेला पनि बिग्रिन्छ नि, होइन हजुर?
बिग्रिन्छ बिग्रिन्छ।
तपाईँहरूको लागि भनेर राज्यले स्थापना गरेको स्वास्थ्य चौकी अथवा यो स्वास्थ्य संस्थामा मान्छे नहुनुलाई चाहिँ स्थानीय बासिन्दा के भन्छन्, तपाईँहरू चाहिँ कसरी लिनुहुन्छ?
यो राम्रो होइन, स्वास्थ्य सेवा राम्रो दिनु पऱ्यो। यो पुरै कर्मचारी नै खाली भएर बस्दा ठिक होइन।
त्यो मात्रै होइन नि, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको जन्मथलो पनि त हो यो। यसको मतलब उहाँको जन्मथलो हुँदैमा चाहिँ सबै कुरा ठिक हुनुपर्छ भन्ने होइन, सबै वडामा उत्तिकै हुनुपर्छ सेवा प्रवाह। तैपनि उहाँ आफै यो ठाउँमा जन्मिनुभयो, तपाईँहरूले उहाँसँग चाहिँ पढ्नुभयो होला, हुर्किनुभयो होला, चिन्नुभयो होला नजिकबाट। उहाँकै एरियामा यस्तो छ भने अरू वडामा के होला भन्ने कुरा रह्यो कि।
त्यो त पक्कै अब व्यथिति छ। अब उहाँले पनि कति हेर्नुभएको छ, अब कति ध्यान दिनुभएको छ। उहाँको स्थानीय व्यक्ति भए पनि अब आफ्नो तरिकाले धेरै ठाउँमा हेरिराख्नु भएको होला। अब यहाँको विषयमा त अब त्यति नै जानकारी छैन सर हामीलाई। कर्मचारी कहाँ गयो के अरे भन्ने कुरो जानकारी छैन। अब सर एकजना सर अब बाहिर जानुभयो भन्ने कुरो सुनेको, एकजना उहाँ नै हुनुहुन्छ। अब धेरैजना सरहरू सरुवा पनि हुनुभयो भन्नुभयो, पदपूर्ति भएको छैन। नयाँ एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ नै अस्थायी करारमा हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, उहाँलाई पनि निष्कासन भयो अरे भन्ने सुनियो हामीले। यति नै जानकारी छ सर।
अब करारका कर्मचारी निस्केसँग जनतालाई सरोकार हुन्छ र जनताको स्वास्थ्यसँग सरोकार रहने विषय हो, त्यो त महानगरले जान्ने विषय हो नि, होइन र?
पक्कै पनि महानगरले यस विषयमा ध्यान दिनुपर्छ। कर्मचारी नभए खटाइदिनु पऱ्यो, हामी जनतालाई सुख दिनु पऱ्यो, औषधि उपचार गर्नु पऱ्यो भन्ने हाम्रो कुरो यही नै हो सर।
भनाइ हो, तर भनाइ एकातिर काम अर्कोतिर।
भनाइ हो, भनाइ मात्रै छ, अब काम कहीँ पनि भएको छैन। यो स्वास्थ्य चौकी मात्रै होइन, सारा देशैभरि यस्तै छ व्यथिति। अब हजुरहरूलाई झन् थाहा छ, हाम्रोमा पनि यस्तै छ। अब हामी यसरी नै गुज्रिराखेका छौँ।
स्वास्थ्य महाशाखा प्रमुखलाई के भन्नुहुन्छ? यो व्यथिति यस्तै रहिरहने हो भनेदेखि तलब किन खुवाउने, किन राख्ने, यत्रो खर्च गरेर किन चाहिँ यो स्वास्थ्य चौकी निर्माण गर्नु पर्थ्यो र होइन?
हो, पक्का पनि अब यो सम्बन्धित निकायबाट यसमा ध्यान जान अति नै आवश्यक छ। अब हामी दूरदराजमा रहेका, सहरी पहुँचभन्दा बाहिर रहेका हामी जनताहरूलाई अब भवन जति छ त्यति सुविधा पाइएको छैन। अब औषधि उपचारहरू पनि अब नर्मल औषधि पाइएको छ, तर धेरै पाइएकै छैन।
मानौँ न तपाईँलाई सिटामोल चाहियो अहिले, कसले दिन्छ?
सिटामोल दिन त अब छैन, मान्छे छैन, अब हामी यत्तिकै मर्ने हो। अब उहाँले दिन मिल्दैन, एउटा कार्यालय सहयोगी हुनुहुन्छ, सम्बन्धित मान्छे नभएपछि हामीले नि हिजो अस्तिदेखि यही कुरा गरेका थियौँ। सिटामोल पनि दिने मान्छे छैन, अब कसो गर्ने, त्यो कुरा कहाँ लिएर जाने हो भनेर 2-4 दिन भयो हामीले यहाँ यो भएको। यस्तै छ सर।
यो अवस्था कति दिनदेखि चलिरहेछ तपाईँलाई केही थाहा छ?
ठ्याक्कै चाहिँ हुँदै नभएको त अब साधारण 2-3 जना त हुनुहुन्थ्यो यहाँ सरहरू, 2-3 दिन जति भयो कि यो कोही पनि हुनु नभएको।
भनेपछि आज हामी आउनु भनेको बाघ पनि कराउनु बाख्रो पनि हराउनु, त्यस्तै हो कि सधैँ यस्तै हो भनेर सोधिरहेको छु।
सधैँ त यस्तो त छैन सर, यहाँ स्टाफ भइन्जेल त आइरहनुहुन्थ्यो हामी यहाँको नजिककाले देख्दाखेरि।
तर हामीले त भेटेनौँ।
आज हजुरहरू आउँदाखेरि भेटिनु भएन, अब यो अब संयोग पऱ्यो।
तर संयोग मान्नु हुँदैन यसलाई। यो राज्यको नुनपानी खाएका कर्मचारी एउटा छुट्टीमा बसे नि अर्को कोही अल्टरनेट त हुनुपर्छ। नागरिकको स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन नि।
छैन छैन, यस विषयमा त छैन सर। पक्का पनि यसमा ध्यान दिएर गर्नुपर्ने हुन्थ्यो। अब इन्चार्ज साथीहरूले कसरी मिलाउनु भयो यो। अब।
हस्, धन्यवाद। तपाईँ यहाँको स्थानीय भएर मैले दैनिक तपाईँहरू जोडिने कार्यालय भएको कारणले, तपाईँको स्वास्थ्यसँग जोडिने कार्यालय भएको कारणले गर्दा मैले तपाईँलाई सोधेँ, यहाँलाई धन्यवाद छ है। दशमा अनुभाग पोखरा महानगरपालिका वार्ड नम्बर 33 को यो स्वास्थ्य कार्यालय हो। स्वास्थ्य कार्यालय छ, कर्मचारी छैनन्। कार्यालय सहयोगीको भरमा यो कार्यालयको ढोका त खुलेको छ, तर यहाँका स्थानीयको मन खुलेको छैन। कारण हो, सामान्य सिटामोल चाहियो भने नागरिक यो कार्यालयबाट सेवा लिन वञ्चित भएका छन्। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, तपाईँको नजर यहाँ छ कि छैन, हुनुपर्ने हो कि होइन? यो कार्यक्रम हेरेपछि आफैले विश्लेषण गर्नुहोस्। र म यति बेला कुराकानी गर्न चाहन्छु, मसँग यही कार्यालयका कार्यालय सहयोगी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यो काहीँ नभएको मेला हाँडी गाउँमा भने जस्तै यो कार्यालयमा देखिएको छ र म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्ते। हजुर के नाम,
नमस्कार, मेरो मिन कुमार श्रेष्ठ, जागिर 28 लाग्यो सर।
कति वर्ष भयो जागिर? 28 लाग्यो। 28 वर्ष कार्यकालमा यो कार्यालय अथवा तपाईँले काम गरेको कार्यालयको हविगत यहाँभन्दा दुरावस्था त थिएन होला है?
थिएन सर, होइन, कहिले कहिले अब स्टाफहरू 6-7 जना नि भयो सर। अब अहिले अचानक अब यस्तो यो के भयो, अब के गर्नुभयो मेयर साहबहरूले। म 2-3 दिन भयो एक्लै हो
2-3 दिन भयो एक्लै हुनुहुन्छ, अलि बढी भयो कि
मैले, होइन त्यहाँभन्दा बढी त भएको छैन। मैले स्वास्थ्य महाशाखा प्रमुख सरलाई पनि फोन हानेको थिएँ, कति गते भने 5 गते हो कि 6 गते मैले फोन हानेको थिएँ।
कहिले?
अब उहाँले चाहिँ अब के यस्तै यस्तै छ, अब ऊ मिलेको छैन, अब ढोका खोलेर बस्नुहोस् भन्ने कुरो भयो।
तपाईँ नागरिक पनि हो, कर्मचारीभन्दा अलिकति बाहिर निस्क्यौँ है। तपाईँ यो देशको एउटा नागरिक पनि हो, तपाईँको घर परिवारमा पनि मान्छे बिरामी हुनसक्छ अथवा तपाईँ स्वयं पनि हुन सक्नुहुन्छ। यति भएको खण्डमा चाहिँ यत्रो कार्यालय छ, आम नागरिकले लिन पाउनुपर्ने सुविधाबाट त वञ्चित भयो नि, के यो सही हो?
होइन, यो गलत हो, एकदमै गलत हो। यो कतै न कतै मिलाएर अब निकाल्नु थियो, कतै कतै थाइवाला गरेर मिलाएर चाहिँ गर्नुपर्ने थियो। म एक्लै अब चाहिँ बस्नु परेको छ, यो चाहिँ गलतै हो भन्नुपर्छ मैले नि।
कार्यालय प्रमुख को हो,
हाम्रो प्रकाश पौडेल हुनुहुन्छ, अहिले अस्ट्रेलिया जानुभयो,
कहाँ हुनुहुन्छ उहाँ? ओके, के छुट्टीमा?
छुट्टीमा जानुभएको।
के पदको अथवा कुन दर्जाको कार्यालय प्रमुख हुनुहुन्छ? स्वास्थ्यको कुन दर्जाको?
सिआई अब छैटौँ हुनुहुन्छ,
सिनियर अयब छैटौँ लेभलको कार्यालय प्रमुख हुनुहुन्थ्यो, तर उहाँ छुट्टीमा हुनुहुन्छ।
छैटौँ लेभलको हजुर हुनुहुन्छ। हजुर,
त्यस पछाडि अरू कर्मचारी कति हुनुहुन्थ्यो?
अहिले त हामी 3 जना, त्यही अस्थायी एकजना सिस्टरलाई निकालेर उहाँ चाहिँ भयो। अहिले थाई चाहिँ एकजना सिस्टर हुनुहुन्छ, कविता दवाडी भन्ने, उहाँलाई हिजो र आज फेरि यो पाठेघर मुखको क्यान्सरको चाहिँ विरुद्ध चाहिँ तालिम भनेर हिजो र आज उता बोलाइदियो। 6, 7, 8 हाम्रो खोपै थियो, यो नियमित खोप। अब खोपमा जानुभयो। म 3-4 दिन भयो एक्लै छु।
सोध्न त धेरै थियो, तर तपाईँ कार्यालय सहयोगी हुनुहुन्छ, तपाईँलाई सोध्नुपर्ने मात्रै म सोध्छु, बाँकी त महानगरसँग सोधौँला। तर फेरि एकपटक सोधेँ मैले, यो हुनु, यो हालत, यो हविगत, यो अवस्था हुनु
होइन, यो राम्रो होइन, मैले पनि भनिरहेको छु। यो कुनै न कुनै एउटा मलाई एउटा थाईवाला कुनै स्टाफ पठाएर चाहिँ मिलाउनु पर्थ्यो। अब यो चाहिँ एक्लै भन्नु, यो मान्नु न, अब जस्तै भयो सर आउनुभयो, मेरो घाँटी दुखाएको छ भन्नुभयो, अब मैले दिनै मिल्दैन, अब घाँटी दुखाएको छ भनेर के गर्ने?
तर दुख्न त सक्छ नागरिकको, फेरि
होइन, सक्छ कति आए मैले फर्काइरहेको छु। अब भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर फर्काइरहेको छु। मैले त भने नि अब सिम्पल यसो हात काटेर आयो भने ड्रेसिङ गरेर पठाइदिने काम हो,
धन्न त्यो त गर्नुभएछ, तर तपाईँ काम चाहिँ होइन त्यो।
त्यो होइन। अब के गर्ने, अब रगत बगाउँदै आएछ सानो काटेर, त्यो जानेकोले पट्टी त यसो बाँधेर त पठाइदिनु पऱ्यो भनेर त्यो चाहिँ त्यही
अब यहाँभन्दा बढी सोध्यो भने त तपाईँको जागिर पनि धरापमा होला, बोल्न पनि नमिल्ला। तर एउटा कुरा सोधेँ मैले, तपाईँ कर्मचारी हुनुहुन्छ पोखरा महानगरपालिका अन्तर्गतको यो स्वास्थ्य कार्यालयमा, तर तपाईँ कर्मचारी हो भन्ने चाहिँ मैले कसरी चिन्ने त? ढाका टोपी लाउनु भएको छ भनेर हो?
होइन, यस्तै अहिले भनिहालेँ मैले, आज फेरि ड्रेस नलाएको दिन पऱ्यो भनेर। ड्रेस चाहिँ अब एक जोर हुन्छ सर, त्यो मैलो हुन्छ, खोलेर फालिन्छ, अब त्यही त हो नि।
आफ्ना कमी कमजोरी सुधार्नुहुन्छ? अब तपाईँ जुन दर्जामा हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, त्यो पदको मर्यादा तपाईँले पनि कायम गर्नु पर्यो नि, होइन?
एकदमै किन्न एकदम पऱ्यो सर, पऱ्यो होइन, सधैँ त्यस्तो हुन्थ्यो। अब त्यही दिन मैले भनिहालेँ नि, अब त्यो एक जोर कपडा त मैलो भइहाल्छ सर, 3-4 दिन लगाए सेतो कपडा।
ल ठिक छ, त्यसमा भोलि सुधार्नु होला। अन्तिममा यो कार्यालयको हालत छ, यो हविगत छ, हाम्रै अगाडि स्वास्थ्य महाशाखा प्रमुखलाई फोन गरेर यहाँ बिरामी आउनु भएको छ, मैले मिल्दैन भनेर एकचोटि फोन हानिदिनुहोस् न, मिल्छ?
होइन, मैले पहिल्यै पनि मैले भनिहालेँ यस्तो भयो सर, उहाँले अब सुरुमै मैले सोधेको हो, सोद्धाखेरि अब तपाईँले औषधि चाहिँ दिने काम होइन दाइ, अफिस मात्रै खोलेर बस्नु भन्ने आदेश भएको।
एकचोटि हाम्रै अगाडि।
मैले फुल्लै भन्ने पनि सातौँ तहको हुनुहुन्छ उहाँ, त्यही महाशाखामै भरत सर हाकिमै हुनुभयो, नौको हुनुहुन्छ क्या। मैले दुइटैलाई फोन आयो, पहिला उहाँलाई हानेर पछि भनेर चाहिँ
ल ठिक छ, महाहाकिमलाई फोन हान्नुहोस् न।
तालिमतिर सहभागी जानुभयो होला, अब फोन उठेन।
उठेन है, हुन्छ। यो सम्बन्धित ठाउँसँग तपाईँले पुर्याउनु पर्ने खबर चाहिँ पुर्याउनु होला। जे देख्यौँ त्यही देखाएका छौँ। कार्यालय छ, कर्मचारी छैनन्। मान्छे सामान्य ज्वरो आयो, खोकी लाग्यो, रुगा लाग्यो भने पनि यो कार्यालयमा आउँदा केही औषधि पाउने कुरा छैन, केही औषधि पाउँदैन। सामान्य सिटामोल पनि दिने कर्मचारी छैनन् यो कार्यालयमा। यहाँका नागरिक थुप्रै यहाँबाट सेवा लिन्थे होला, तर कार्यालय छ, कर्मचारी छैनन्, औषधि छ, दिने मान्छे छैन। यति बेलाको पुसमाघको घाम भएका कर्मचारी तापेर बस्नुपर्ने अवस्था छ। केही छ भन्नु अन्तिममा?
खासै केही छैन सर, अब हामीले त के जानिएको हुन्छ र के हो के भन्नु के नै भन्नु छ र नि। अब त्यही हो, अब छिटोमा छिटो कर्मचारी व्यवस्थापन चाहिँ गरिदिए हामीलाई सहज हुन्थ्यो भन्ने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यो अर्को स्वास्थ्य कार्यालय हो, पोखरा महानगरपालिका वार्ड नम्बर 33 लामगादी। र यो स्वास्थ्य कार्यालयको अवस्थाको विषयमा हामी तपाईँलाई देखाउँदैछौँ। विशेष त आम नागरिकको गुनासो आइसके पछाडि पोखरा महानगरपालिका मातहतका स्वास्थ्य कार्यालयको अवस्था र हविगत हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। र यो लामगादीमा रहेको अर्को स्वास्थ्य कार्यालय हो। यो एउटा टेबल र कुर्सी छ, कर्मचारी छैन। यो कार्यालयको पनि हालत उस्तै देखिन्छ। यो परामर्श कक्षभित्र कोही पनि हुनुहुन्न। र अर्को यो चाहिँ ओपिडी कक्ष छ। यो ओपिडी कक्ष त झन् खाली छ, कोही छैनन्। चेयर छ, टेबल छ, कार्यालय छ, कर्मचारी यो कार्यालयमा पनि छैन। आमा यसो यता आउनु न, के नाम यता, के नाम हजुरको, कहाँबाट आउनुभयो?
हरिमाया भट्टराई, यही माथि नमुना टोलबाट।
ए के बिरामी भएर?
ए टाउको दुख्ने, पेट दुख्ने भएर त्यस्तै एक हप्ता जस्तै भयो।
कहिलेदेखि?
घरै तातो पानी खाँदै हटाउँछु भनेको हटाउन सकिनँ।
ए कति वर्ष हुनुभयो?
म 15 साले हो के अरे बाबु।
ए ओके। अब स्वास्थ्य कार्यालयमा औषधि लिन आउनुभयो, हुन्छ, माग्नु न, को हुनुहुन्छ माग्नु त?
हजुर, डाक्टर हुनुहुन्छ होला नि।
त्यसमा महानुभाव, एकजना आमा यो स्वास्थ्य कार्यालयमा सेवा लिन आउनु भएको छ र सेवा लिन आउँदै गर्दाखेरिको दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ।
सर हुनुहुन्छ?
हजुर।
कहाँ जानुभयो?
सर त निक्लिनु भयो, सिस्टर चाहिँ तालिम छ हिजो र आज, म यहाँ एक्लै हो।
ए के भएर निस्किनु भयो र सर त?
सर अब
अचानक हामी त हिजो कता कतै सुन्न थिएँ मैले, मलाई अचम्मै लाग्यो।
त नि।
राम्रो राम्रो डाक्टर हुनुहुन्थ्यो के अरे, उहाँले त धेरै सेवा गर्नुहुन्थ्यो हामीलाई। म पोखरा गएर अस्पतालमा जचाउँदाखेरि उहाँ मलाई 4000को औषधि लेखेको, मलाई यहाँ 2500मा औषधि ल्याइदिनु भयो। आमा कस्तो औषधि, यहाँ आएर एक्सरे देखाएँ, अनि ओहो यो एक्सरेमा त राम्रो छैन आमा, यो औषधि कति धेरै ल्याउनु भएको भन्नुभयो। अनि त्यहाँबाट अब यति यति ल्याएँ के अरे बाबु, दुई फेर भैँटा ल्याएँ। अनि त्यहाँबाट उहाँ जाने जचाउने, मैले यहीँबाट औषधि लाने अरे, आफ्नो मेडिकलमा उहाँले किनेर ल्याइदिने पोखराबाट। अनि अब उहाँ चिनेको मान्छे र नचिनेको मान्छेमा त्यति फरक हुने रहेछ,
अब तपाईँ यो कार्यालयमा आउनुभयो, तपाईँले खोजेको कोही पनि हुनुहुन्न यहाँ।
कोही पनि हुनुहुन्न। अब के गर्ने त?
के भन्नुहुन्छ पोखरा महानगरपालिका स्वास्थ्य महाशाखालाई?
हामीलाई राम्रो डाक्टर चाहियो, जस्तो पहिला हुनुहुन्थ्यो। पहिलाको पनि पहिला पनि यहाँ सुरुमा आउँदाखेरि पनि राम्रो हुनुहुन्थ्यो, अनि त्यहाँभन्दा सेकेन्ड पनि राम्रै आउनुभयो। हामीलाई त्यस्तै डाक्टर चाहियो।
अब तपाईँ अहिले औषधि त के भन्नुभयो, पेट दुखेर टाउको दुखेर आउनुभएको होइन? अब तपाईँले त्यो औषधि नै पाउनु भएन, के गर्ने?
अब के गर्ने त नि, अब कता जाने?
अनि यहाँ नजिकै अन्त कहीँ मेडिकल छ कि छैन?
गनगौडै जानुपर्छ।
पारी नै जानु पर्यो लेखनाथ।
वहीँ जानु पर्यो, नत्र यहाँ छैन वरिपरि। जाने आउने भाडा चाहियो, जानु पर्यो आउनु पर्यो, समय हिँड्न सकिन्न, अब बस कुर्न पर्यो, जाने लैदिने मान्छे त्यस्तै हो, अब पाइन्न, त्यस्तै छ अब बाबु।
बिजोग छ होइन त? बिजोग भयो।
बिजोगै नै छ हामीलाई त। डाक्टर राम्रो नहुँदाखेरि हामीले पनि कति सङ्घर्ष गरेर माग गरेर बल्ल बल्ल पाएको हो के अरे यहाँ। अब यही पनि नहुँदाखेरि त अब हामी बिजोगै भइयो।
अब यहाँ वडा कार्यालय पनि छ, महानगर मातहतको यो कार्यालय हो होइन?
हजुर।
तपाईँले सामान्य टाउको दुखेको पेट दुखेको औषधि पाउनु भएन,
अब पाइएन भने अब कता, अब आफ्नै भाइको मेडिकल छ, उहाँ जाऊँ भने अब टाढा छ, हिँडेर लैदिने मान्छे छैन। अब जाऊँ भने अब यहाँ आफू डाक्टर
डाक्टर छैनन् अथवा यहाँ चाहिँ मेडिकल पर्सन छैनन्।
छैनन्।
हस्, धन्यवाद।
हजुर, हस् बाबु हस्। हामीलाई अब यस्तै यस्तै तपाईँहरूको सङ्घर्ष र यस्तैले हामीलाई अब एउटा डाक्टर राम्रै चाहियो यहाँ चाँडै नै। अब कता जाने?
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 33बाट यहाँहरूलाई स्वागत गरिरहँदा पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गतका स्वास्थ्य कार्यालयमा हामी पुगिरहेका छौँ। विशेष त यो एरिया पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्यको जन्मथलो पनि हो र यो ओडामा रहेका दुईटा स्वास्थ्य कार्यालयको वस्तुस्थिति अवस्था तपाईँ समक्ष पेश गरिरहँदा स्वास्थ्य कार्यालय छ, कर्मचारी छैनन्, नागरिक आउँछन्, रित्तो हात फर्किन्छन्, भएका कार्यालय सहयोगीलाई घाम तापेर बस्न ठिक्क छ। म थोरै कुराकानी गर्छु यो कार्यालयको कार्यालय सहयोगीसँग। नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो बिन्दु आचार्य।
अब गर्ने नि के त होइन, घाम ताप्न बाहेक?
मैले के गरौँ त नि, अब मेरो काम त आउने, सरसफाइ गर्ने, खोल्ने, बस्ने, अरू त के नै भएर।
यो कार्यालयमा कतिजना हो कर्मचारी?
3 जना।
कुन कुन दर्जाको, मतलब के के हुनुहुन्थ्यो यहाँ?
यचे हुनुहुन्थ्यो सरोज लामिछाने, अब उहाँ त निक्।
ओके, उहाँ चाहिँ के करारको हुनुहुन्थ्यो?
हजुर,
सरोज लामिछाने एचए हुनुहुन्थ्यो, करारको हुनुहुन्थ्यो। उहाँलाई अहिले हाजिर गर्न दिएको छैन, 4 गतेबाट हाजिर गर्न दिएको छैन।
4 गतेबाट।
त्यस पछाडि
त्यस पछाडि अनि यहाँ पूर्णकली थापा हुनुहुन्छ, उहाँ चाहिँ के अरे थाहै हुनुहुने हो। उहाँ चाहिँ अब ती अनमी।
के हो उहाँ चाहिँ? अनमी, यहाँको थायी कर्मचारी अनमी हुनुहुन्छ, पूर्णकला
हजुर, पूर्णकली थापा।
थापा। ओके, अनि उहाँ खोइ
उहाँ चाहिँ हिजो र आज तालिममा हुनुहुन्छ।
कहाँ के को तालिम?
तालिम चाहिँ यही हो भने मलाई भन्नु भएन, तालिम छ दिदी, म भोलि र पर्सि आउँदिनँ भन्नुभयो। हिजो चाहिँ सिसुवाबाट सिस्टर पठाइदिनु भएको थियो, आज चाहिँ आउने चाहिँ कुरो थियो, आउनु भएन।
कति बेला आउनु त? हेर्नु त उता एकजना आमा अहिले भर्खरै सुन्नुभयो नि, टाउको दुखेर, टाउको दुख्दाखेरि खाने औषधि लिन आउँदा समेत उहाँ वञ्चित हुनुभयो।
हुनुभयो, कोही नि हुनुहुन्न क्या।
अब तपाईँले दिन मिलेन।
मैले त मिलेन, मेरो काम नि होइन, मैले मिल्दै मिलेन।
अब उहाँलाई त्यो दबाई लिनको लागि नजिकै मेडिकल छैन र कि लेखनाथ पुग्नु पर्यो कि पोखरा पुग्नु पर्यो?
यहाँ सरको यहीँ सरको मेडिकल छ तल, त्यहीँ जानु भन्नु पऱ्यो।
अब यो व्यथिति होइन त।
हो अब क्या नि, यहाँ त छिटोभन्दा छिटो चाहियो, मलाई कति आपत छ, अब आउने खोल्ने बस्ने बिरामी आउनुहुन्छ, माया लाग्छ, आफ्नो दिने कुरो भएन। अब मेरो काम पनि होइन, मैले दिँदा पनि दिन्न, त्यो भएर अनि छिटोभन्दा छिटो चाहियो। अब कसो गर्ने? अब सिस्टरलाई त कहिले तालिम पर्छ, कहिले खोप पर्छ, कहिले गाउँघर क्लिनिक पर्छ, अनि लास्ट आउँछ म एक्लै हो, एक्लै आउने बस्ने भयो, बिरामी आउँछ त्यसै फर्किनुहुन्छ, कसो गर्ने भएर नि अवस्था भएको छ।
अब यो व्यथितिको विरुद्धमा हुन त जागिरको पनि सवाल छ।
हजुर
यहाँभन्दा धेरै तपाईँलाई सोध्यो भने त धेरै बोल्नुभयो भने त फेरि जागिर उडाइदिएलान् होइन। तैपनि तपाईँ नागरिक पनि त हो नि, फेरि कर्मचारी भन्दा माथि त तपाईँ नेपाली नागरिक हो नि होइन। नेपाली नागरिक हुँदै गर्दाखेरि हेर्नुहोस् त, बुढा भएका बाआमा औषधि खोज्न आउनुहुन्छ होइन। अब अहेब र डक्टर बिचको फरक पनि उहाँहरूलाई थाहा छैन, तैपनि डक्टर खोज्दै आउनुहुन्छ, यहाँ छैनन् मेडिकल पर्सन। अब यो व्यथितिको विरुद्धमा चाहिँ के भन्नुहुन्छ?
के भन्ने मैले त,
अघि नै भने नि, यहाँभन्दा धेरै बोले त जागिर उडाइदिएलान् फेरि। तैपनि नागरिक भएको हिसाबले तपाईँ नै सेवाग्राही भएर यो कार्यालयमा आउँदाखेरि यस्तो अवस्था देख्नुहुन्थ्यो भने चाहिँ के भन्नुहुन्थ्यो होला?
के भन्ने मैले नि, हामीले सेवा पाइएन भनिन्थ्यो होला।
अब अन्त्यमा जाँदा जाँदै सोधेँ होइन, अब तपाईँलाई सरकारले ड्रेस कोड, ड्रेस त दिएको छ नि, तर यो त होइन नि।
होइन, त्यो मलाई थाहा छ। आज हिजो धोएँ बेलुका, यहाँ अब बाटो देख्नु भएको कस्तो छ, अनि त्यही भएर नसुकेको कारणले मैले यो लगाएर आएँ, यसमा चाहिँ माफ गर्नु होला।
ए अनि हामी आएर यो गरेर दर्शकलाई देखाउनु चाहिँ सही कि गलत?
यो त राम्रै हो, राम्रै हो जस्तो लाग्छ के अरे।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 33 मा रहेका स्वास्थ्य महाशाखा अन्तर्गतका स्वास्थ्य कार्यालयमा पुग्यौँ। हविगत र वस्तुस्थिति तपाईँले देखिसक्नु भएको छ। यो विषयमा म धेरै बोलिनँ र केही प्रतिक्रिया लिन चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 33 का वडा अध्यक्ष रामचन्द्र अधिकारी मसँग हुनुहुन्छ। नमस्ते,
नमस्ते सर हेमराजजी, धन्यवाद छ।
स्वागत छ यहाँलाई। विषय त मैले अलिकति पृष्ठभूमि पनि राखिसकेँ, दर्शकले हेरिसक्नु भएको छ। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गतका स्वास्थ्य कार्यालयको हविगत र हालत, कार्यालय सहयोगी घाम तापेर बस्ने, भएका कर्मचारी त्यहाँ उपस्थित नहुने, यो के कारणले हो? जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार छ तपाईँहरूलाई?
यस्तो छ हेमराजजी, अब यो तपाईँले अति सान्दर्भिक कुरा उठाउनुभयो। यो स्वास्थ्य जस्तो संवेदनशील भनेको कुरा हाम्रो वडामा नम्बर 33 मा 3वटा चाहिँ स्वास्थ्य हेल्पपोस्टहरू छन्। यो तिनटै हेल्पपोस्टमा अहिले जुन महानगरपालिकाले हामीले कार्यपालिका हुँदै नगरसभामा चाहिँ प्रस्तुत हुँदैछ। अहिलेको जटिल समस्या के हो भने पोखरा महानगरलाई करारमुक्त महानगर बनाउने अभियान अन्तर्गत अहिले कार्यपालिका हुँदै नगरसभामा चाहिँ यो विषयवस्तु प्रवेश गर्दैछ। करिब करिब त्यो अन्तिम चरणमा हामी पुगेका छौँ भने अहिले गएको 1 गते चाहिँ यही महिनाको गएको 1 गते सबै करारका कर्मचारीहरूलाई विदाई गर्ने काम भयो। अब एउटा पाटो यो करारमुक्त गराउने कुरो अति उपयुक्त कुरा पनि हो। महानगर एउटा भर्ती केन्द्रको रूपमा चाहिँ रहेको महानगर हो भन्ने बाहिरबाट हेर्ने र देख्नेको नजरमा त्यो खालको अवस्था बनेको थियो भने यसले चाहिँ राम्रो सन्देश पनि दिएको छ भन्ने मलाई लाग्छ। र अर्को सँगसँगै कुरा के हो भने यो स्वास्थ्य जस्तो संवेदनशील कुरामा यसलाई व्यवस्थापन गरेर त्यसपछि चाहिँ करारमुक्त गर्न पर्ने भन्ने पनि विषय उठेका छन्। र यसमा मेरो भनाइ के हो भने यहाँसँग मात्रै होइन, मैले कार्यपालिकामा पनि यो विषयमा कुरा राखेको थिएँ। स्वास्थ्य जस्तो कुरा यो संवेदनशील विषय चाहिँ कमसेकम न्यूनतम एउटा हेल्पपोस्टमा दैनिक रूपमा चाहिँ त्यो औषधि जस्तो भनौँ, कसैले टिबीको औषधि प्रयोग गर्नुहुन्छ, कसैले भ्याक्सिन दैनिक रूपमा चाहिँ लगाउने भ्याक्सिनहरू हुन्छ, यी सबै कुराको सेवा सुविधा चाहिँ ठप्प नहुने गरी यी गतिविधिहरू अगाडि सार्नुपर्छ भनेर मैले आफ्नो राय कार्यपालिकामा पनि राखेको थिएँ र सोही अनुसार अगाडि बढाउनुपर्छ भन्दै गर्दा मैले त्यति बेला पनि भनेको थिएँ, सबै ठाउँमा हामीले कहीँ धेरै भएका कर्मचारीहरू तानेर सबै स्वास्थ्य क्षेत्रको सबै ठाउँमा सबै वडाका चाहिँ कार्यालयहरूमा एक एकजना भए पनि न्यूनतम त्यहाँ पुर्याउने र दैनिकी सेवा सुविधा नरोक्ने भन्ने खालको एउटा अन्डरस्ट्यान्ड भएकै हो। अब सोही अनुसार चाहिँ त्यो कार्यान्वयन कति भयो कति भएन भन्ने कुरामा यो विषयमा कुनै पनि वडाको कुनै पनि चाहिँ स्वास्थ्य सेवा केन्द्रहरूमा यसरी चाहिँ कर्मचारी नखटाइएको कुरा यो कुरा चाहिँ अलिकति स्वास्थ्य महानगर स्वास्थ्य महाशाखाको चाहिँ कमजोरी हो भन्ने कुरा त भन्नलाई दुई मात्रै छैन।
जस्तो तपाईँ यहाँको स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, नैतिकताको प्रश्न तपाईँलाई उठ्यो। एकजना आमा स्वास्थ्य कार्यालयमा मलाई टाउको दुखो भनेर आउनुहुन्छ, दिने मान्छे छैन। अब उहाँले कि पोखरा जानु पर्यो कि लेख्न जानु पर्यो, के गर्ने? त्यो व्यवस्था स्वास्थ्यमाथि खेलबाड भएन?
होइन, यस्तो छ, त्यो अवस्था हो भने कमसेकम त्यहाँ परेको समस्या त यो वडाभित्रको स्वास्थ्य र शिक्षा सम्बन्धीको संयोजकको रूपमा पनि म नै हो। कमसेकम त्यहाँ परेका समस्याहरू त त्यहाँका कार्यालय सहयोगी भए पनि उहाँले पनि त मलाई जानकारी गराउनु उहाँहरूको दायित्वको कुरा पनि त हो त। हामी वडाको सेवाग्राहीलाई चाहिँ सेवा दिनको लागि वडा कार्यालयमा आएर बसेका छौँ। कुन कुन संस्थामा के खालका समस्याहरू हुन्छन् भन्ने विषयमा मलाई यो विषयमा जानकारी आएको थिएन, हजुरले ल्याउनु भयो यो कुरा। तर त्यो कुरा, त्यो समस्या के हो, त्यहाँ चाहिँ दैनिक रूपमा प्रयोग गर्ने औषधि र भ्याक्सिनहरू चाहिँ व्यवस्थापन गर्ने विषयमा कसैलाई समस्या बनेको छ भने यो विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यदि यो खालको समस्या हो भने मैले भोलि नै स्वास्थ्य महाशाखा अथवा महानगरपालिकाभित्र कहाँबाट त्यहाँ कर्मचारीको व्यवस्था गर्नुपर्ने हो। न्यूनतम सेवा सुविधा हामीले दिनुपर्ने चाहिँ तुरुन्तै दिनुपर्छ। बाँकी व्यवस्थापन गर्ने कुराहरू अहिले तत्काल खाली भएको अवस्थामा यसलाई बिस्तारै व्यवस्थापन गर्ने भन्दा पनि एक महिनाभित्र त सबै स्वास्थ्य कार्यालयहरूमा चाहिँ कर्मचारी पठाउनै पर्छ।
जस्तो एक महिनाभित्र आम नागरिक बिरामी नहुन् हाम्रो कामना, तर बिरामी भइहालेमा प्राथमिक उपचार समेत नपाउने अवस्था सिर्जना हुँदै गर्दा तपाईँले अघि भन्नुभयो एक खालको सम्झौता अथवा सहमति थियो कि कुनै पनि स्वास्थ्य कार्यालयमा कर्मचारी विहीन नबनाउने भन्ने, तर त्यो कार्यान्वयन भएन। एकपटक हाम्रै अगाडि सोधिदिनुहोस् न स्वास्थ्य महाशाखा प्रमुखलाई के भन्नुहुँदो रहेछ, त्यो सहमति त आखिर भएकै रहेछ नि होइन?
एकदमै हो हेमप्रसादजी, मैले यो कार्यान्वयन भएको छ भन्ने बुझेको थिएँ। मलाई कुनै स्वास्थ्य कार्यालयबाट चाहिँ त्यसरी कर्मचारी साथीहरूले अथवा जनगुनासो चाहिँ म भट्टामा आएको पनि थिएन र हजुरले ल्याउनु भयो, हजुरलाई धन्यवाद छ। म यहाँकै अगाडि म फोन गरेर चाहिँ स्वास्थ्य महाशाखा प्रमुखज्यूसँग यहीँ कुरा गर्न चाहन्छु।
Please please.
Hello
ए भरतजी,
हजुर
म 33 नम्बर वडा अध्यक्ष बोलेँ हजुर। के हाम्रो यो स्वास्थ्य चौकीहरूमा चाहिँ हरेक कार्यालयमा एक एकजना चाहिँ न्यूनतम त्यो नियमित औषधि र यो भ्याक्सिन चाहिँ दिने विषयमा चाहिँ खाली नगर्ने र खाली गरिरहेन भन्ने कुरा त अस्ति हाम्रो कार्यपालिकामै कुरो भएको सर।
हजुर।
के हाम्रोमा त यहाँ त हामीहरूको 33 नम्बर वडामा त औषधि लिन जाँदा पनि औषधि पाइएन, स्वास्थ्य त्यो जुन भनौँ न स्वास्थ्य चौकी त्यो कार्यालयहरू चाहिँ खाली भएको अवस्था पाइयो भन्ने खालको जनगुनासो आएको छ त सर।
त्यस्तो भयो सर, हिजो र आजलाई त्यो एचपिभी खोपको तालिम छ, त्यही मान्छे आउनु पऱ्यो, अर्को मिलेन होइन।
हजुर,
अब खाली हुँदैन सर।
मलाई त्यहाँबाट जनगुनासो व्यापक आएको छ सर। भोलिबाट चाहिँ त्यो खालको अवस्था सिर्जना हुनु भएन है भर सर।
ल सर, अब एचपिभी खोप राष्ट्रिय अभियान हो, अब त्यो खोपलाई हुन्न भन्न भएन, त्यो अब त्यो खोप त्यही खोपको ट्रेनिङ हो हिजो र आज।
ठिक छ सर, ठिक छ। होइन, त्यस्तो खालको गुनासो आउने वातावरण बनाउनु भएन क्या। हाम्रो व्यवस्थापन मिलाउन केही समय लाग्ला, आफ्नो ठाउँमा छ होइन, जनताले बुझ्नुहुन्छ। तर कुरा के हो भने ठप्पै बनाउन चाहिँ भएन।
अब मान्छे छैनन् सर, अब एउटा वडा एउटा भन्दाखेरि घटी नहुने गरेर मिलाएको छ, मान्छे छन् हजुर गाने एउटा
एउटा वडामा होइन नि सर, हाम्रो त 3टा स्वास्थ्य चौकी छन्।
होइन, एउटा स्वास्थ्य केन्द्रमा
एउटा स्वास्थ्य केन्द्रमा चाहिँ एकजना कर्मचारी न्यूनतम भयो भने
माथि चाहिँ त छन् दुई तिनजनै, ठिकै छ सर, हुन्छ हुन्छ।
ल
हिजो र आज त एचपिभी खोपको त अभियान छ 22 गतेदेखि, त्यसैको ट्रेनिङ हो क्या।
हुन्छ सर, हुन्छ। भोलिबाट चाहिँ त्यो खालको अवस्था सिर्जना नहोस् है सर। मैले यो विषयमा कार्यपालिकामा पनि मैले कुरो उठाएको थिएँ नि, हजुरले सुन्नुभएको थियो।
हुन्छ सर।
हस् सर, हस् हस् हस्, धन्यवाद।
हुन्छ अध्यक्षज्यू, यहाँले सम्बन्धित ठाउँमा फोन गर्नुभयो र जानकारी गराउनुभयो। आवश्यक पऱ्यो भने हामी फलोअप पक्का गर्नेछौँ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद। र कुनै पनि स्वास्थ्य कार्यालयमा स्वास्थ्य कर्मी विहीन नहोस् महानगरमा, यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ। यही कुरा मलाई जानकारी थिएन, मलाई सेवाग्राहीहरूले पनि फोन गर्नुभएको थिएन। यहाँले यो कुरा मलाई थाहा नभएको कुरा पनि यहाँहरू समक्ष पुगेर यहाँ ल्याइदिनु भयो र मैले कमसेकम भएका कुराहरू थाहा पाएर सम्बन्धित निकायसम्म पुर्याएर यो भोलिदेखि चाहिँ कार्यान्वयन हुने वातावरण बनाउने विषयमा बनाइदिनु भयो। तपाईँहरूलाई, तपाईँहरूको युनिटलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद हेमराजजी।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई हामी उठान गर्छौँ र नियमन निकायलाई घचघच्याउँदै अगाडि बढिरहँदा आज पनि त्यस्तै प्रकृतिको एउटा प्रसङ्गसँग जोडिएका छौँ हामी, जुन तपाईँले अगाडि हेरिसक्नु भएको छ। यही विषयमा पोखरा महानगरपालिकाको धारणा लिनु छ हामीलाई। यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिका मातहत रहेको स्वास्थ्य महाशाखाका प्रमुख भरतराज, उहाँसँग कुराकानी गर्छु। नमस्ते,
धन्यवाद, नमस्कार,
स्वागत छ यहाँलाई।
धन्यवाद।
विषयको सुरुवात मैले यो प्रश्नबाट गरेँ, पोखरा महानगरपालिका भित्रकै नागरिकले एउटा सिटामोल पाएनन्, जसको प्रमाण मसँग सुरक्षित छ, यो दुरावस्था किन भयो?
अब पोखरा महानगरपालिकाले अब यो करार कर्मचारीलाई अब यो व्यवस्थित रूपमा चाहिँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर अब स्थायी कर्मचारीबाट पदपूर्ति गर्नुपर्छ। अब यो अस्थायी कर्मचारी नियुक्ति हुँदै जाने, अब यो र म्याद थप्दै जाने परम्पराले नगरपालिकालाई व्यवस्थित गर्न सघाउ पनि पुर्याएन, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले आएको। अब अहिले भर्खरै सङ्क्रमणको अवस्था छ। हजुरले भन्नुभयो जस्तै सिटामोल नपाएको प्रमाण भनेर चाहिँ त त्यो म भन्न सक्दिनँ। जे होस्, हाम्रो स्वास्थ्य संस्थामा कम्तीमा एक एकजना स्वास्थ्यकर्मी रहने गरेर हामीले अहिले व्यवस्था मिलाएका छौँ। हामीसँग करिब टोटल 50वटा स्वास्थ्य संस्थाहरू छन्। जम्मा हामीसँग 168वटा जना कर्मचारीहरू हुनुहुन्छ। यही कर्मचारीहरू बिचमा मिलाएर सेवा दिँदा हाम्रो शिशु अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रहरू 2वटा, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रदेखि लिएर सबै ठाउँमा मिलाउँदा कोही ठाउँमा चाहिँ जनशक्ति अलिक कम भएको छ। त्यसले गर्दा अब हाम्रो स्वास्थ्य सेवा अलिकति प्रभावित भएको छ। तैपनि अब अलिकति यो सङ्क्रमणको अवस्था भएको हुनाले अब जनशक्तिको चाहिँ अभाव छ।
जस्तो तपाईँहरू र वडाध्यक्ष बीच पनि यो कुरा भएको रहेछ कि स्वास्थ्य केन्द्रहरूमा अथवा स्वास्थ्य संस्थामा कार्यालयमा यो सङ्क्रमणकाल भए तापनि रहे तापनि एउटा कर्मचारी चाहिँ खटाउने खालको सहमति भएको रहेछ, सम्झौता भएको रहेछ अथवा अन्डरस्ट्यान्डिङको कुरा भएको रहेछ। प्रसङ्ग पोखरा महानगरपालिका वार्ड नम्बर 33 को, जहाँ एउटी आमा सिटामोल खोज्न आउँदाखेरि नपाएर फर्केको रेकर्ड मसँग सुरक्षित छ। अलि अदूरदर्शी भयो कि भनेर भन्ने कुरा रह्यो कि यसमा।
अब यो भर्खरै निर्णय भएको चाहिँ 2-3 दिनको समय मात्रै भएको छ। अलिकति सङ्क्रमणमा थोरै समस्याहरू आउँछन्। समस्याहरू आए पनि अब यसलाई नगरपालिकालाई अब समग्र नगरपालिकाको स्वास्थ्य सेवालाई प्रभावकारी बनाएर जाने, यहाँ भएका दरबन्दीहरू चाहिँ स्थायी दरबन्दी मानेर स्वीकृत गरेर जाने र अनि त्यसपछि अब हामीलाई आवश्यक पर्ने स्वास्थ्य कर्मीहरू प्रदेश लोकसेवाबाट पदपूर्ति गर्ने भन्ने कुरा अब समग्रमा चाहिँ अहिले एकैछिन क्षणिक रूपमा चाहिँ हामीलाई समस्या भए पनि दीर्घकालमा नगरपालिकाको यो हितमा भयो हुनाले अब केही समय सङ्क्रमण लाग्ला, यसलाई वैकल्पिक व्यवस्था मिलाएर जाने ढङ्गले हामी अहिले पनि छलफलमै छौँ।
त्यही त त्यति बेलासम्म तपाईँहरूले नमिलाउँदासम्म नागरिक बिरामी नहुन् हाम्रो शुभकामना, तर बिरामी भयो त हस्पिटल जानु पर्यो, सेवा त लिनु पर्यो नि, परेन?
अब सेवै लिन परेन भन्ने कुरा पनि छैन र अब टोटल्ली सेवा स्थगित भएको पनि छैन। र अब यो
कार्यालय सहयोगीले कार्यालय खोलेर बसेको ठाउँलाई टोटल्ली स्थगित नभएको भन्न मिल्छ?
कार्यालय सहयोगीले आज एक दिन त्यस्तो अपवादको दिन पर्यो होला, यो कसरी अपवाद आयो मलाई थाहा छैन होइन। अब आज एक दिन हाम्रो एचपिभी खोपको अभियान माघ 22 गतेदेखि चल्दैछ। त्यही खोप अभियानको सिलसिलामा उहाँ कर्मचारी चाहिँ ट्रेनिङमा जानुभयो। त्यो कार्यालय सहयोगीले त्यो गर्ने कुरा पनि भएन, भोलि स्वास्थ्य आउला भनेर होइन। अब यही इस्युलाई भन्दा पनि अब यो नगरपालिकाको यो निर्णय दीर्घकालको लागि चाहिँ यो नगरपालिकाको यो निर्णय ठिक छ। अब स्थायी रूपमा पदपूर्ति गर्ने, यो सधैँ करार नवीकरण गर्ने ढङ्गले अब यसलाई नजाने, यसलाई व्यवस्थित गर्ने ढङ्गले चाँडोभन्दा चाँडो व्यवस्थित गरिदिनुहोस् भनेर हजुर सञ्चारकर्मीहरूले नि यही ढङ्गले कुरा उठाइदिनु भयो भने नगरपालिका व्यवस्थित गर्ने, समग्र स्वास्थ्य सेवा व्यवस्थित गर्ने ढङ्गले पनि यो राम्रो होला जस्तो लाग्छ। अहिले
तपाईँहरू मातहतमा अहिले होल स्थायी कर्मचारी चाहिँ कति हुनुहुन्छ स्वास्थ्य शाखा मातहतमा?
168 जना हुनुहुन्छ।
168जनालाई व्यवस्थापन गर्न सकिन्थ्यो होला नि त। महानगर 33वटा वडा छ होइन, 33वटा वडामा कति स्वास्थ्य कार्यालय छन् त्यसलाई डिभाइड गरेर अलि दूरदर्शी ढङ्गबाट चाहिँ यो हुँदैछ अथवा करारका कर्मचारी चाहिँ महानगरले हटाउँदैछ भन्ने कुरा त आजको कुरा होइन। त्यसलाई व्यवस्थापन गर्न पाएको भए ती आमाले सिटामोल पाउँथिन् कि भन्ने कुरा हो कि एक ठाउँ मात्रै होइन नि सर, म धेरै ठाउँ पुगेको छु।
अब यो यस्तो छ, अब कुनै कुनै स्वास्थ्य संस्थामा एकजना कर्मचारी ट्रेनिङमा आज मात्रै त्यस्तो दिन पर्या हुनाले हाम्रो एचपिभीको खोप अभियान पर्या हुनाले होला। अब यो स्वास्थ्य महानगरभित्र चाहिँ हाम्रो एउटै वडामा दुईवटा तिनवटासम्म तिनवटा कुनै वडामा पाँचवटासम्म स्वास्थ्य संस्था छन्। अब यो महानगरवासीलाई सेवा दिने भनेर हामीले धेरै स्वास्थ्य संस्थाहरू स्थापना गऱ्यौँ। अब एउटा मान्छेले सिटामोलै नपाउनलाई अब अर्को नजिकको अर्को स्वास्थ्य संस्थामा जान सक्ने सुविधा त नागरिकलाई छ। त्यो अब हजुरले भने जस्तो सबै डिभाइड गरेर मिलाउने भने के छ भने जस्तो हाम्रो शिशु अस्पताल छ, शिशु अस्पतालमा अब महानगरमा भाग लाए जस्तै 3 जना मात्रै राखेर त भएन, त्यहाँ त धेरै चाहियो।
म यसमा जोडिहालेँ, ठ्याक्कै म कोड गरेरै बोलेँ। जस्तो पोखरा महानगरपालिका वार्ड नम्बर 33 को लामगादी भन्ने ठाउँमा एउटा स्वास्थ्य केन्द्र रहेछ। त्यहाँ त धेरै नागरिकले सेवा लिने ठाउँ पनि रहेछ। त्यहाँ हामी एकैछिन बस्दा पनि थुप्रै मान्छेहरू आउनुभएको थियो। सदा नै त्यस्तै हो वा आज मात्रै त्यो हो, त्यो त म ठ्याक्कै भन्न सक्दिनँ। तैपनि सिसुवाबाट त्यहाँ व्यवस्थापन गरिदिया भए त्यहाँ पठाइदिएको भए यो अवस्था हुन्थेन कि भनेर भन्ने कुरा त नागरिकले गर्न पाउने भयो नि त।
अब यो यस्तो छ, साह्रै अशक्त बिरामीको हकमा चाहिँ हजुरले भनेको कुरा लागू होला, नत्र नागरिकलाई पनि हाम्रो नजिकको कुनै नागरिकलाई एउटा वडाबाट अर्को वडामा सेवा लिन जानलाई बन्देज त लगाएको छैन। नजिकै हाम्रो भरतपोखरीमा स्वास्थ्य चौकी छ, आधा घन्टा पनि दूरी टाढा छैन। अब त्यहाँबाट वारिपट्टि हाम्रो 29 नम्बरमा आउन सकिन्छ, 30 नम्बरमा आउन सकिन्छ, 30 नम्बरमा भएको शिशु अस्पताल आउन सकिन्छ। अब लगायतका अरू थुप्रै ठाउँहरू छन् हाम्रो सुविधा दिन सक्ने। अहिले तत्कालै 10-15 दिनलाई अब यो आएको यो समस्यालाई सबै नागरिकले पनि अब यो नगरपालिका व्यवस्थित रूपमा जानलाई गरे यो निर्णय सबै नागरिकले पनि सघाएर सहयोग गर्नुपर्छ भन्ने ढङ्गले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले महानगरले सङ्कटकाल घोषणा गरेकै हो। स्वास्थ्य महाशाखा अन्तर्गतका कर्मचारीको विषयमा नागरिकले सिटामोल नपाउँदै गर्दा सङ्कटकालको घोषणै गरेको अवस्था हो।
अब यो सङ्कटकाल भनेर त अब हजुरहरू सञ्चारकर्मीले गर्नुहोला, त्यो चाहिँ म गर्दिनँ होइन। जे होस् अहिले स्वास्थ्यकर्मीको सङ्ख्या एकदमै कम छ। हाम्रो स्वास्थ्य संस्थाहरू नै 50वटा छन्। 50वटा स्वास्थ्य संस्थामा अब आवश्यक जनशक्ति छैन। यो अल्पकालको लागि हो, छिट्टै केही न केही निर्णय गरेर यसलाई व्यवस्थित रूपले जाने हाम्रो ढङ्गले हाम्रो कार्यपालिका सदस्यहरू, वडा अध्यक्षज्यूहरूदेखि लिएर सबैजना चिन्तित हुनुहुन्छ। छिट्टै निकास आउँछ, यसलाई व्यवस्थित ढङ्गले लैजान्छौँ भन्ने ढङ्गले बुझ्दिनँ, मैले सबैलाई अनुरोध गर्छु।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। जाँदा जाँदै कहिलेसम्ममा यो सर्ट आउट होला अथवा समस्या तपाईँहरूले भने जस्तै यो सकसलाई चाहिँ टारेर सुलभ ढङ्गबाट पाउने, त्यो कार्यालयबाट पाउने सेवा चाहिँ नागरिकले पाउलान्?
अब नागरिकको आधारभूत स्वास्थ्य सेवा जुन संविधानले पनि ग्यारेन्टी गरेको छ, पोखरा नगर महानगरपालिका जस्तो यस्तो अब एउटा समृद्ध महानगर बनाउने हामी जुन परिकल्पना गरेका छौँ, त्यहाँ आधारभूत स्वास्थ्य सेवा नपाइने ढङ्गले हामीले कुरा गर्ने भन्ने कुरा छैन। यसलाई अब मैले यति नै दिन तोकेर म चाहिँ भन्न सक्दिनँ, सबै चाहिँ निर्णय अब मेरो तहबाट मात्रै पनि नहोला होइन, सबैजनाले सहयोग भयो भने छिटै सर्ट आउट हुन्छ, छिटै होस् भन्ने ढङ्गले हामी पनि काम गरिरहेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, पोखरा महानगरपालिका देशकै सबैभन्दा ठुलो भूगोलको हिसाबमा नगरपालिका र यसका 33वटा वडा छन्, त्यसमध्येको एउटा वडा 33 पनि हो। पोखरा महानगरपालिका वार्ड नम्बर 33 पोखराबाट धेरै टाढा छैन। पोखरा महानगर कार्यालयभन्दा धेरै टाढा नरहेको सो स्थानका नागरिकले सिटामोल पाएनन्, सामान्य औषधि उपचार गर्न पाएनन् भन्दा तपाईँलाई के लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। यो प्रतिनिधिमूलक घटना हुनसक्छ र पोखराका अन्य स्वास्थ्य कार्यालयमा र अन्य कार्यालयमा हामी निगरानी बढाउँछौँ। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनुभयो अथवा तपाईँसँग सूचना छ भने हामीलाई उपलब्ध गराउनुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। हो दर्शक महानुभाव, पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुखले सङ्कटकाल छ अहिले कर्मचारीको, पोखरा महानगरपालिकाले करारमा रहेका कर्मचारीहरूलाई निकालेको छ। हो, कर्मचारीको अभाव छ, सङ्कट छ, तर त्यसको व्यवस्थापन गर्न आफूभन्दा उपल्लो निकायसँग समन्वयन गरेर कमसेकम एक एकजना स्वास्थ्यकर्मी त्यहाँ भएको भए पनि सायद ती आमाले आज औषधि खान पाउँथिन् होला। आगामी दिनमा यस्तो नहोस् भन्दै कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट क्यामेरा पर्सन दुवै आस्मिन र आशिषलाई धन्यवाद भन्छु र तपाईँ सबैलाई पनि धन्यवाद भन्दै म हेमराज आज्ञा चाहन्छु। नमस्कार।